सर्वप्रथम त सबैमा नमस्ते। अनि फेरि पनि हामी आइसक्यौँ है हाम्रो सानो बिजनेस, हाम्रो सानो एपिक फ्यामिली फास्ट फुड स्टलमा। अनि फेरि पनि तपाईँहरूलाई हाम्रो यो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ हाम्रो अब अलिअलि काम अझै पनि बाँकी छ होइन। काम भनेको जहिले पनि हुन्छ, गऱ्यो भने काम भनेको जहिले पनि हुन्छ, काम भनेको कहिले पनि सकिँदैन, पढाइ र काम भनेको कहिले पनि सकिँदैन। त्यही भएर आज फेरि हामी हाम्रो सानो स्टलमा आएर अब यताउति यो अब टालटुल यताउति के के मिलाउनु पर्छ, कता कता के के राख्नुपर्छ सबै मिलाउँदैछौँ। सो देख्न सक्नुहुन्छ हाम्रो एके मिस्टर खैरे आज हाम्रो यो के भन्छ स्टललाई पेन्टिङ हान्दैछ होइन। यो चाहिँ फेरि अब यो कभर खोलेपछि यो सेतो यसरी प्लास्टिक हटाइदिएपछि यो यसमा सेतो आउँछ, I mean मान्छेले बाहिरबाट देख्छ होइन। सो अनि आजको हाम्रो काम भनेको चाहिँ अब एटलिस्ट कार्पेट पुरा भयो, यहाँ पनि पुरा भयो, यहाँ पनि पुरा भयो होइन। सो अब यो जुन हाम्रो छ यो चाहिँ मैले अब खाक्सी लाउँदै थिएँ होइन, यसरी खाक्सी लाउँदै थिएँ, यताउति खाक्सीहरू लाएर भनौँ न यो हल्का पहिला क्लियर गरेर सक्नुहुन्छ। यो खाक्सीहरू पहिला हल्का यो चिल्लो बनाएर त्यसपछि हामीसँग भएको अहिले हामीले ल्याएको यो जुन कार्पेट छ 2 मिटर जति होला, यो कार्पेटलाई चाहिँ फेरि हामी यसको माथिबाट यो फेभिकल अथवा के हुन्छ एउटा गम ल्याएर सर र मजाले टाँस्छौँ, किनभने हामीलाई योसँग यो म्याचिङ हुनु पऱ्यो क्या, किनभने यसमा अर्कै यसमा अर्कै भनेपछि अलिकति कस्तो हुन्छ क्या, त्यही सोचले हामीले चाहिँ। सो आज हामी दिनभरिमा यो कभर गरेर हुन्छौँ नि, कभर गरेर अब सामानहरू के के राख्नुपर्ने अनि यसलाई पनि सकेसम्म हामीले अब रेडी नै गर्छौँ होला यो हाम्रो स्टललाई है। अनि त्यसपछि अब दिनभरिमा कति काम सकिन्छ, अब भोलि लोसारमा ओपनिङ गर्ने विचार गरेका थियौँ, बट अनफोर्चुनेटली अब नहोला जस्तो छ ओपनिङ चाहिँ भोलि होइन, तर ठिकै छ, केही छैन। अब भोलि लोसार मनाउँछौँ, पर्सिदेखि ओपनिङ गर्छौँ होला भयो भने। सो आजलाई चाहिँ अब यही हो हाम्रो सानो काम भनेको। अनि धेरैले म्यासेजहरू गरेर भन्नुभएको थियो मम्मीलाई खै त टाइम दिनुभएको, आजभोलि मम्मी आउनु भएको छैन भिडियोमा, 2 दिन जति भयो भन्नुभएको छ। मेरो सानो यो कामको व्यस्तताले होइन, मेरो यो सानो यो पसल अब मा काम भएको कारणले अब बिहानदेखि बेलुकैसम्म यहीँ हुन्छु, त्यही भएर मम्मीलाई मैले मेरो भिडियोमा ल्याउनु पाएको छैन। सुन आफ्टर फिनिस मेरो यो सानो काम पछि यो कामहरू सबै पुरा भएपछि मम्मीलाई त म डेफिनेटली ल्याइहाल्छु होइन भिडियोमा, किनभने मेरो मम्मीकै कारणले गरेर हो होइन मैले यसरी युट्युबमा आएको, यसरी भिडियोहरू क्रिएट गरेको, मम्मीलाई यसरी ल्याएको, किनभने सी is the reason भनौँ न, मम्मी नै एउटा उ थियो माध्यम हो होइन। मम्मीलाई ल्याउनुको एउटा कारण पनि छ, मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको छु मैले किन मम्मीलाई यसरी भिडियोमा ल्याएको, त्यसको रिजन त म पछि तपाईँहरूलाई भनि नै हाल्छु। सो अहिलेलाई भनेको हाम्रो कामहरू सुरु गर्छौँ है त। खाक्सी नघोटी चिल्लो हुँदैन यहाँ, फेरि खाक्सी त घोट्नै पऱ्यो। यो है भाइ, लाइट जाँदैन फेरि। के गर्छ, पन्जा लाने त हात त भिनभिन छ, लुगामा जाँदैन क्या, लुगा त केही छैन, सबै फाल्नु पनि लुगा ल्याएर फाल्नु पनि लाएर आउनु पऱ्यो नि त भाइ। 8 वर्ष भइसक्यो यो आइफोन 7 प्लस चलाएको खैरेले, यस्तो टिकाउँछ। अब त्यो 8 वर्षमा मैले कतिवटा आइफोन, अब आइफोन पनि मैले चलाएको हो, नचलाएको होइन, 6S plus चलाएको 2018मा। अब अहिले मेरो खै के मोबाइल छ यो भिभो होइन, उसको 8 8.5 वर्ष हुन लागिसक्यो एउटै फोन। मान्छे जे होस् छ क्या, यसलाई एउटा तामाङनी बिहे नगर्दैसम्म यो सुध्रिँदैन हेर्नुहोस् है। यसलाई जसरी भए एउटा तामाङनी चाहिँ बिहे गरिदिनु पर्ने भएको छ आफू। अब यसलाई इलामबाट एउटा तामाङनी चाहिँ खोजेर ल्याउनु पर्थ्यो अरे केटा हो, कि यसलाई तामाङनी बिहे गरिदिनु पऱ्यो कि राई लिम्बू बिहे गरिदियो भने यो चाहिँ ठिक्कै यस ठाउँमा आउँछ। त्यही भएर कोही राईनी तामाङनी छ भने मेरो है, मेरो जिग्री हो है खैरे, कोही छ भने यसो कमेन्ट गर्नु होला है।
च्याप्न त्यसलाई। ए, च्याप्न गला।
चाहिँदैन चलाइदिनु।
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
काम गर्नु छिटो गर्न, काम गर्न मान्छे है। चुलो सरेर छर्नालाई तामाङलाई चुलो सरेर छर्ना। अब यहाँ देख्न सक्नुहुन्छ यो शेर्पा खाजा घर, यहाँ देखाइदिए। अब यो शेर्पा खाजा घर हटेर यहाँ के आउँछ थाहा छ? एपिक फ्यामिली फास्ट फुड। हाम्रो नाम आउँछ, हाम्रो युट्युबको नाम राख्ने हो क्या यहाँ हाम्रो। आज है यहाँ टक्क लगाएर
पन्जामा भाइ, पन्जा सब बिग्रिन्छ है अब।
पन्जा बिग्रिन्छ?
धुनु पनि बिग्रिन्छ, जाँदा पनि जाँदैन।
एउटा पन्जा कहाँ गायब भएछ हाम्रो?
एउटा पन्जा मेरो बहिनीलाई थियो।
हो? ए, फर्स्ट भइसक्यो होला। डेल नाइट हो नि यो? तानिन्छ र डेल नाइटै भयो। तानिन्छ त भयो नि। कार्पेटमा नि अलिअलि त हाल्नु पर्ने थियो होला नि।
यहाँ टाँसिनु हो भने चाहिँ माथिबाट टाँसिन्छ, साइडको टाँसिन्छ, यहाँ क्लिप लिएर आउने।
टाइम लाग्छ होला टाँसिनुलाई। लपक्क लाउनु पर्थ्यो। हो नि त, यसरी लगाए पो टाँस्ने। छेउछेउमा त लाउनुपर्छ कि बिचमा लाउनु? गर्छ खैरेले जे होस्। खोइ कार्पेट यो त नहाले।
हाल्नुपर्छ अहिले।
ए, एउटा ठाउँ मात्रै टाल्दै अहिले
सेट मात्रै गर।
सेट मात्रै गरेर सही हो।
माङ्गला बढायो तैँले चिन्नुपर्ने हो।
पढे
त्यो बुढो हाम्रो दिदीहरूको ब्याचको, तेरो दिदीलाई पनि चिन्छ होला त्यसले।
पढे। सर चलाउनु पर्यो कि।
हुन्छ।
छेउछेउतिर गर। टाँसिँदो रहेछ। बेलनाले काम गर्छन्।
बिचमा पनि हाल्छ।
किन?
एकैचोटि बिचमा चाहिँ कस्तो हाल्छ, एकैचोटि टाँसिँदैछ, छेउ टाँसिँदैछ।
ए हो। ए बिचमा भन्दा नि यस्तो छेउतिर हाल कि खैरे। बिचमा पनि छ होइन, छेउछेउतिर पनि हाल।
हातले दल्दिउँ क्या हो?
हुन्न है, खतम हुन्छ।
ए, चुयो चुयो नचुवाइ।
अनि त्यहाँ टाँसी त्यहाँ पुग्छ, त्यहाँ पुग्छ, पुग्दैन टायर
मार्बल कार्पेट पुग्छ नि, मजाले पुग्छ नि।
कार्पेट। यो चाहिँ हुँदैन, यहाँ त्यहाँसम्म एकैचोटि।
ठाउँमा हाल्नुपर्छ नि अरू।
बत्ती किन बाले? मेरो मोबाइल अफ भएकै छ।
चार्जर लिएर न, यहाँ त अब सबै मल्टिप्लग सबै।
त्यो गोर्खा।
यहीँ फेरि अब You have a better experience, better knowledge, better than me. अब यदि खैरे नभएको भए त सायद मलाई होइन एक्लैले त म not expect नै गर्दिनँ थियो होला म यसरी स्टल खोल्छु, होटेल गर्छु भनेर होइन। It's all credit goes to this guy क्या, like appreciate my brothers होइन, my Tamang brothers AKA Khaire, thank you so much. यही हो, भोलि लोसार छ, हामी भोलि लोसार मनाउन जान्छौँ। मैले सोचेको थिएँ कि भोलि लोसार हामी ओपनिङ गर्छौँ भनेर, बट अनफोर्चुनेटली अलिकति नहुने भयो होइन। अब आज यताउति गर्नुपर्छ, फेरि भोलि नै सामान किनेर काम सुरु यताउति गर्नलाई अलिकति गाह्रो हुने भयो। सो भोलिसम्ममा पनि, भोलिसम्म बिहान पनि हामी अलिअलि काम गरेर then हामी लोसार मनाउन जान्छौँ है त टुँडिखेलमा। सो खैरेले अब यहाँ पानी थाप्दैछ होइन चिया बनाउनुको लागि। सो आज हाम्रो
ल बना।
ल अब हामी अब चिया बनाउँछौँ है यहाँ। रेगुलेटर अन गर्नु न, यसलाई लान अन छैन।
भइरहेको छ।
यता चाहिँ बनाउन, यहाँ चिया बनाएर देखाउनु पऱ्यो नि।
ट्याङ्की ट्याङ्क हानेर आजै सकाउनु।
ल यहाँले अब चिया बनाउँछौँ हामी है। सुरुवाती आज चियासँग बिस्कुट गुड डे हो है, फेरि ब्रिटानिया गुड डे कासु।
म त धेरै खाँदिनँ चिया।
चाख्ने मात्रै हो दि।
Britannia, Britannia.
चिनी हाम्रो कहाँ छ चिनी? ल चिनी यहाँ छ, चियापत्ती यहाँ छ है। सो आज भनेको अब सामानहरू त्यस्तो छैन है, सो चिया मात्रै हो है। सो यो भनेको टोक्ला चिया है, only this is Nepali brand है। We only drink, we only eat, we only buy Bharat
आउँछ होला।
क्लोज। सो देख्न सक्नुहुन्छ आज चिया, यो चाहिँ हाम्रो ब्ल्याक टी है। This is Tokla real masala tea, Nepali brand. We only drink Nepali है, हामी एकदम नेपाली खान्छौँ, नेपाली भएर। अब हामी चिया बनाउँछौँ है त। सो आज हाम्रो यो स्टलमा फर्स्ट ओपनिङमा होइन, ओपनिङ त होइन तर पनि अब हाम्रो पहिलो परिकार भनेको हाम्रो ब्ल्याक टी बन्दैछ है। सो I think it's enough. So हाम्रो यो स्टलमा चाहिँ ओन्ली ब्ल्याक टी मात्रै बन्छ होइन, अनि मिल्क टी चाहिँ हामी बनाउँदैनौँ। अब त्यो किन बनाउँदैनौँ, किन कसरी बनाउँदैनौँ यताउति भन्दा पनि अब पछि अब आवश्यक अनुसारको, किनभने अब मिल्क टी भनेको अब कस्तो हुन्छ भने अलिकति हार्ड हुन्छ, गाह्रो टाइपको हुन्छ क्या। अब दुध ल्याऊ, यो बनाऊ, कसैले अब यो चित्त बुझ्दैन यो भनेर हामी अब ब्ल्याक टी मात्रै बनाउँछौँ होइन, विथ मसालेदार। अनि ब्ल्याक टीको प्राइस ओन्ली 10 रुपियाँ है। यदि जो पनि खान चाहनुहुन्छ ब्ल्याक टी होइन, यदि ब्ल्याक टी लभर छ भने ब्ल्याक टीको प्राइस चाहिँ यहाँ 10 रुपियाँ मात्रै छ है, ओन्ली 10 रुपिज है त। सो हाम्रो अब चिया पाक्दैछ है। ल खैरले त्यहाँ झन्डा हाल्दैछ। Yes, this is for 10 rupees tea है त। भान्जा मामुलाई भनेर प्लेट ल्याउ त बिस्कुट हाल्नलाई। सो देख्न सक्नुहुन्छ होइन, हाम्रो नेपालको झन्डा पनि रेडी हुँदैछ। एटलिस्ट त्यो गरेर पाए हुन्थ्यो खैरे।
भोलि गर्ने राख्ने।
ओके, सो अहिलेलाई चाहिँ एउटा डेमो होइन, एज अ नेपाली भएपछि एउटा नेपालको झन्डा चाहिँ चाहिन्छ क्या हरेक घरमा। म चाहिँ यो भन्न चाहन्छु होइन, हरेक नेपालीको घरमा एउटा नेपालीको झन्डा र नेपालको ढाका टोपी चाहिँ अभियसली हुनुपर्छ क्या, मलाई चाहिँ त्यो लाग्छ है। र सबैले गर्नु होला भन्ने म यो आग्रह पनि गर्छु होइन। सबैले आफ्नो घरमा चाहे सानो होस् चाहे ठुलो होस् चाहे मल होस् होइन, जस्तो सुकै घर होस्, तर हरेक नेपालीको घरमा एउटा नेपालको झन्डा र एउटा ढाका टोपी नेपालको अवश्य हुनुपर्छ है। किनभने अहिले चाहिँ मसँग ढाका टोपी छैन, भोलि ल्याएर यहाँ राख्छु। प्लस एउटा लुम्बिनीको भनौँ न बुद्ध, गौतम बुद्धको एउटा फोटो है त। सो कम, फेरि हाम्रो चिया रेडी हुँदैछ यहाँ। सो अब 2 मिनटमा चिया रेडी।
There you go.
Wow, thank you. हजुर भ्लगिङ? अहा, सो देख्न सक्नुहुन्छ अल हाइजिन होइन, अल ब्रान्ड न्यू, सबै न्यू हो है। फेरि
लाग्छ भन्नु।
मलाई पो के भन्न मन लाग्छ भन्नु।
त्यो अन गरेर भन्नु न। भन्नु दिदीले देखा ल, दुई चारवटा शब्द दिदीको साइडबाट ल।
All the very best, all the very best, all the very best मेरो भाइलाई।
Thank you दिदी, thank you.
यही भन्न चाहन्छु।
ल सोनाम लोसार भोलि आउँदैछ, दिदीलाई एडभान्समै ह्याप्पी सोनाम लोसार।
ह्याप्पी सोनाम लोसार सबैजनालाई।
लोसार।
अब उद्घाटन हुन्छ, आउनु न।
आउनु न चिया खान ल अङ्कल, चिया पाक्दैछ हाम्रो।
मेरो भाइहरूले गर्दैछ। राम्रो सानो।
मामाले बनाएको यो?
मामाको नचलाउ।
के छ त्यहाँ? लक्की तामाङ, लक्की लाजु को हो?
उयो।
लक्की तामाङ।
मामा।
सो फाइनली हाम्रो ब्ल्याक टी चाहिँ रेडी भयो है। So now it's time to serve. अलिकति चियापत्ती बढी भयो जस्तो लाग्यो होइन?
होला भाइ,
नहाल भाइ त्यसमा। त्यसो भए।
हजुर।
चियापत्ती धेरै भयो भने नहाल भने।
केमा अलिकति बढी भयो जस्तो लाग्यो, तर मसला पनि छ दिदी, मिक्स मसला पनि मिक्स भएको कारणले।
चिनी अलिक बढ बेसी हाल्छ।
Keep continue. ए हाम्रो त्यो झुम्रो खोइ समाउने।
त्यहाँ टाउको राख्नु छ।
ए सो अलमोस्ट फाइनली होइन। सो हाम्रो भरत, सो हाम्रो चिया रेडी भयो है।
लाग्छ है त्यो।
आज होइन, यहाँ भाइले चिया बनाएर
खतरै बनाइदिने हो।
टपरीमा दिने मोमो। डस्टबिन राखिदिने एउटा ठुलो
बाहिर राख्ने,
डस्टबिन राख्ने।
पकाइन्जेल आफ्नो चलिन्जेल।
दिदीले झारिदिनुहुन्छ अरे।
ल हाम्रो आजको ब्ल्याक टी है सर्भ गरौँ अब। ल खैरे
दुधहरू चाहियो भने भन ल,
दुध त नराख्ने, ब्ल्याक टी मात्रै, ब्ल्याक टी राख्ने। ल हाम्रो क्यामेराम्यान नाम नलिउ भान्जा, ल
खाँदैन भान्जाले, खाँदैन। तिमी हो
खान्छ किन नखानु, गुलियो छ।
तिमीलाई खोइ त।
ल चियर्स फर चाय। बिस्कुट छ नि यहाँ, ल
अनि यति गरेपछि चाहिँ कार्पेट यता बाहिर
धेरै नहाल्नु, उ त्यो खैरोलाई हाल्नु।
को त? ए त्यहाँ बाहिर अर्कै टाँस्ने रे।
त्यहाँ त मेरो युट्युब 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 आउँछ मेरो त्यहाँ। अलिकति त बढी भएछ जस्तो लागिरहेको थियो। टोक्ला यसमा मसला हालेपछि दामी आउँछ। तपाईँको मसला हालेर दिने हो।
आज उद्घाटन छ त आउनु। हुन लाग्छ।
फाइनली हामीले चिया बनाएर आज बिस्कुट स्यास्कुट होइन, एटलिस्ट हाम्रो ग्यास चुलो चाहिँ ओपन गऱ्यौँ। सुन एज पोसिबल हामी अब हाम्रो स्टललाई नै ओपन गर्छौँ र यही हो। अनि सक्दो हाम्रो ठाउँबाट हामी प्रयास गर्छौँ सबलाई अलिक मिठो दिने होइन, अलि हाइजेनिक दिने, सबलाई खुसी बनाउने होइन। सो आशा गर्छु सबैजनाले हामीलाई मन पराइदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनु हुनुहुन्छ भन्दै अब आजको यो हाम्रो चाय पार्टीलाई चाहिँ यहीँ इनफ गर्छौँ। अनि भन्दै आजको हाम्रो यो भिडियोलाई पनि यहीँ नै इनफ गर्छौँ। ल
चिया देखाउँ न, चिया देखाउँ न। अमृत आऊ त, चिया देखाउँ छिटो।
चिया भन्दा पनि
ल चिया।
okay, one photo, एउटा फोटो राख त, त्यो अफ गर्दै एउटा। सो आजको हाम्रो यो चिया बनाएर पनि खाइयौँ होइन। अनि फाइनली हामीले अब चुलोलाई पनि ओपन गऱ्यौँ, चुलोलाई पनि बाल्यौँ आजबाट। र अब ओपनिङ त हामी अब बिस्तारै नै गरिहाल्छौँ। सो आजको भिडियोलाई यति नै गरौँ, यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउँछु। र भोलि हाम्रो छँदैछ, भोलि हामी नयाँ एपिसोड नयाँ भिडियोको साथ फेरि आउँदैछौँ, आउने नै छौँ भन्दै आजको यो भिडियोलाई तपाईँहरू सबैजनाले लाइक, कमेन्ट र सबैजनामा सेयर गरिदिन नबिर्सिनु होला भन्दै मेरो यो YouTube channel epic family official 111लाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। यति भन्दै सबैजनालाई नमस्ते एन्ड जय नेपाल।
मिठो।